सबैलाई साधुवाद। हम यो पुर्चौडी नगरपालिका भटना 4 का ये डाँसिला तल्लीखाँ माधवले मुए थोरै देर के में सानो बसाइ को उइमा थोरै यो भुन्टो कि म दाजु केही ज्ञान गुणका मालाहरू उड्या हुनान् भनेर तुम थोडा मुलाई लै हजुर सुनाइदिएपछि मुलाई के तैबठे सुन्ने थियौँ, मनन गर्दै थियौँ भन्ने भनाइ थियो। अघिल्लै दिनबठे मुइतिर लागिरहेको थियो। ठिकै छ पो। अहिले यहाँ आएर यहाँ हमने माधव मुइ आम्मै के आफ्ना यिन श्लोकनलाई उच्चारण गरेको यतै मोबाइलमा अहिले रेकर्डिङ गर्दौँ भन्ने उसरी त्यो म भन्न सुरु गर्छु।
जोडले।
माछो कुर्म बदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ ता योगी खुनी झैँ हुँदै। नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहुन् श्री शेषशायी सदा। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि ता देउता सरी भइरहुन् भन्ने चिन्तन लिएर मार निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। मनुष्य जन्म डुल्दै गर्भ र कुम्पिपाकहरूमा हरदम उबिन्डा मुख भोग्दै कीट पतङ्ग पंक्षी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भएकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यस शरीरले जे चितायो सो पाइन्छ। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्य नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। हाम्रा इन्द्रियहरूमा विचित्र शक्ति छन्। जिब्रो, कान र नाक, लोचन, त्वचा छन् पाँच बुद्धिन्द्रिय, बोले पाउ र हात आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् सबै दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। ऐश्वर्यको मूल पुरुषार्थ हो। कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु शूर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुरराज इन्द्र बनिए देवता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरी दामीले। हाम्रा पुर्खा मन्धाता रे भगीरथी ध्रुव नल प्रहलाद कुन्ती सुता विश्वामित्र वरिष्ठ लोमश मनु श्री शन्तनु कश्यप कालिदास अशोक भोज तुलसीदास प्रतापादिक कर्मले अजति अजम्मरी सरी छन् नामले जीवित। उनका जति सामग्री हामीसित पनि छन्। 9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए। हामी झैँ कलिका रुँदै दूर दूर यही भूमिमा जन्मिए। हाम्रो झैँ उनको शरीर पनि हो उति थिए इन्द्रिय। राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। उनको र हाम्रो समय पनि एक समान हो। उस्तै थिए उदयास्त घाम जुनको, यस्तै तिथि बार थिए, यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए।
निन्दा भोक तृषा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। उनलाई पनि खानु लाउन हाम्रो झैँ पर्थ्यो। जाडो घाम झरी बतास र हिलो धुलाहरूका पिर, निन्द्रा भोक तृषा सबै दुःख सहे सत्कर्मका खातिर। तीभन्दा पनि दुःख हामीलाई पनि छन् छौँ सर्वदा व्याकुल। केले हौँ उनका सरी तर हरे पायौँ नराम्रो फल। उनका गुण। विद्या भक्ति कला र शील सिपमा जन्म संलग्न थे। ज्ञान क्रोध र लोभ मोह मदका अत्यन्त ती दूर थे। धीरा थे सब वीर थे निपुण थे श्रद्धालु थे शूर थे। धीरै थे सब वीर थे निपुण थे श्रद्धालु थे शूर थे। दुई थर लेखिया छ। नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ। पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। उत्रै शक्ति छ हामीमा पनि सके उद्यम गरेनौँ तर विद्या शील कला र धर्म गुणले खाली भयौँ हे हर। 28 विद्याको महिमा। विद्या ये नरको छ रूप फरिलो ये सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सका दरबारमा पूजिने। यस्तो उत्तम रत्न लौ बटुल है पैसे बिना पाइने। राम्रो पार्छ न हारले मुकुटले न स्नानले फुलले न श्रीखण्ड सुगन्ध मालिस टीका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै मिल्ला ठुलो इज्जत। बाजुबन्द किरीट कुण्डल मणि औँठी चुरा हारले बोटो कोट कमिज टोपी पगडी आस्कोट सुरुवालले। सारा देह सजाई झलझल हुँदै जान्छौ सभामा जब बोलेनौ रसिलो वहाँ बसी भने व्यर्थै हुने हो सब। पहिरुन हार किरीट कुण्डल मणि औँठी र सिक्री चुरा लाउन कोट र बुट टोपी लगा पुटा भरेका पुरा। पाली केश लिई छडी घडी फेरि कस्तै दसुन अत्तर बोल्ने ढङ्ग नभई सभा बिच रे के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला बिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न साधका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। अनौठो यो विद्याधन छ जगतैमा नमिलने, दिँदा बढ्दै जाने कहीँ पनि नबाँडे घटी हुने। पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विपदमा हुनु धीर नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु, गनिनु बोल्नु सिपालु सभा बीच सुजन बन्नु परे यति चिन्ह छ। अल्छ्याई नलिनु उघी नरहनु निन्द्रा न धेरै लिनु, कोही देखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु। धन्दा छटपट छिर्नु फुर्ती रहनु जुम्सोपना छाडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। ल यति अरू। हे आलस्य त कटपी झट्ट पर जा लौ निस्की जा मन्टी जा, ट्याक्कै टिक्न म दिन्न यो शरीरमा जो काट्नु काटिस मजा। मैले बल्ल चिने तँलाई त बडो लेथ्रो रछस् दुर्जन, तैँले गर्नु गरिस् सबै बलरिस सारा बिगारिस गुण।
हे लुम्रा अघि पढ्नमा लसहिदा साह्रै थके थे र पौ, महिनाभर बसी मेट थकाइ त पनि भनी मन्जुर दिए टिक्न पौ। तैँले त बुरा सुटुक्क मन यो आफूतिरै तानी छस्, एकै मासभरिमा खुसु खुसु ठुला षड्यन्त्र पो गाँथिछस्। पहिले त मन यो थियो सुरसिलो आँटी छिटो कातर। पहिले त मन यो थियो सुरसिलो आँटी छिटो कातर। पहिले काम बडा बडा कठिनका थाल्थ्यो र गर्थ्यो पुरा। अहिले थाल्नु त के चिताउन पनि सक्दैन सानै कुरा। पहिले भाङ बिडी तमाखु मदिरा गाँजा चिया चुरोट चुना सुर्ती अफिम पानैनको राख्दैन थियो लटपट। हरदम अम्मलमै छ मस्त, अब त छाड्दैन एकैछिन। ए आलस्य लुठा त पाँचसित नै चुर्लम्म डुब्यो मन। पहिले सागरबाट हिमालय पनि जो नागुला बन्द थ्यौ, अहिले आँगनसम्म नाग्नु पर्दा साथी गुहार्ने भयो। जसले यो मुलकै सुधार्न अघि त कम्बर कसेको थियो, देखि दुस्थिति आज धीर अघिको बन्धन सबै फुस्कियो। धर्मात्मा कहलाउला धन पनि धेरै जम्मा पारुला, बाँचुन्जेल सबै म शोक लिउँला मुक्ति पछि पाउला। यी चारै पुरुषार्थ सिद्ध गरौँला भन्दै थियो यो मन, अल्छ्याई खलका परेर छलमा लाग्यो यसै घोत्लिन। जानुन् संस्कृत बोली बोल्न सबले मातृभाषा बनोस्, 14 शास्त्र पुरा पढुन् द्विजहरू देशै उज्यालो बनोस्। यस्तो तजबिज पार्न यत्न गरौँला भन्थ्यो अघि जो मन, अहिले त्यही मन अल्छी भएकन हरे लाग्यो यसै लत्रन। ए आलस्य त पाँजी जा पर छिटो सर्वस्व तैँले हरिस। उस्ता उत्तम सद्विचार मनका तैँले त बर्बाद गरिस। तै छस् अल्छी त बस निदा त दिउँसो तै पल्टिए दुश्मन। लुम्रो आफू त छस् भनेर दुनियाँ लुम्रो बनियोस् किन। तै पासा पनि खेल त तास पनि खेल, तै बुद्धि बलगिर खेल। तै खा भाङ अफिम दारु टुहुरा, तै मूर्ख कौडी धकेल। तै हेर नाटक नाच दादु रमिता बोल्ती सिनेमा त हेर। अर्कालाई बराल्नु छैन फतुवा, जो गर्नु आफै त गर। हे आलस्य त भागी जा पर परै बैरी यहाँ आउनन्, लेथ्नु लेथ्नु थिलथिलो गरी गरी तेरा करम छामिनन्। तैँले बस्नु जुवाडीमा सतीमा क्रोधी छुच्चा चोरमा पागल नास्तिक डाकुमा र ठगमा हत्यारमा जारमा। हट लुच्चा अब ठाउँ खाली गरिदे यो ठाउँमा बस्न त आए आँट र फुर्ती लागर इलम विश्वास उत्साहिता। जम्ने छन् यस ठाउँमा अब यिनै उद्योगका लस्कर। मिल्ने छैन तँलाई निष्कर्ष निश्चय बुझेस् रत्ती यहाँ आदर। ए नानी मन छाडिदे त पनि यो आलस्यको सङ्गति, यसले नास्दछ आयु सम्पत्ति मति प्रीति हुती हुती सद्गति। ठुला कर्म चिता अधर्म नचिता उद्योगले दिन बिता, आफ्नो सत्व फिजा प्रभु कन रिझा सत्कर्म हरदम चिता। त्याग्न योग्य छ के कुकर्म कुमति दुसङ्ग निन्दा रिस, लिन योग्य छ के भला सुजनको शिक्षा र विद्या यश। गर्न योग्य छ के पिता र गुरुमा श्रद्धा र सत्सङ्गति, दिन योग्य छ के सुपात्रहरूमा विद्या मति सद्गति।
एक दुई भागवतका श्लोकलाई। श्रीमद् भागवत प्रधान सबमा जानी रचे व्यासले, भन्ने श्री शुकजी परीक्षित मुनि पारी तरे भक्तिले। फिर्ला चेत अवश्य भागवतले ती ज्ञान वैराग्यको, भक्ति स्थापन हुन्छ लोकभरिमा उद्धार जीवादिको। यस्ता बात सनत कुमार ऋषिले आज्ञा भएको सुनि, सोधे नारदले मलाई मनमा शङ्का उठ्यो हे मुनि। गीता शास्त्र भनी पुराणहरूको मन्त्रादि वेद ध्वनि, मैले यत्नहरू सबै गरिसके जागा हुनन् कि भनी। तिनको चेत फिरेन लज्जित भए आश्चर्य लाग्यो अनि, फिर्ला चेत भनेर संशय भयो यो भागवतले पनि। शङ्का नारदका कुमारहरूले त्यस्तो सुनेथे जब, लागे भन्न बुझाए तत्त्व जति हो श्री भागवतको सब।